सर्वशक्तिमान् परमेश्‍वर यावत् थोकका शिरले सिंहासनबाट आफ्नो राजकीय शक्ति चलाउनुहुन्छ। उहाँले ब्रह्माण्ड र यावत् थोकमाथि शासन गर्नुहुन्छ र सारा पृथ्वीमा हामीलाई मार्गदर्शन गर्दै हुनुहुन्छ। हामी हरेक क्षण उहाँको नजिक होऔँ र चुपचाप उहाँसामु आऔँ, एक पल पनि कहिल्यै नगुमाऔँ र हर समय हामीसँग सिक्नका लागि पाठहरू होऊन्। वरपरको वातावरण साथसाथै मानिस, घटना र कामकुराहरू उहाँको सिंहासनको अनुमतिद्वारा अस्तित्वमा छन्। तिमीहरूको हृदयमा कदापि गुनासोहरू पैदा हुन नदेओ, नत्र परमेश्‍वरले तिमीहरूमाथि आफ्नो अनुग्रह प्रदान गर्नुहुने छैन। बिमारी आइपर्दा त्यो परमेश्‍वरको प्रेम हो र त्यो भित्र निश्चय नै उहाँका असल अभिप्राय समावेश हुन्छन्। तेरो देहले अलिकति कष्ट भोग्नु पर्ने भए तापनि शैतानबाट कुनै विचारहरू नस्वीकार। रोगका बीचमा परमेश्‍वरको प्रशंसा गर र तेरो प्रशंसाका बीचमा परमेश्‍वरको आनन्द ली। रोग सामना गर्दा निराश नबन, बारम्बार खोजी गर अनि हरेस नखा, अनि परमेश्‍वरले तँलाई ज्योति र अन्तर्दृष्टि दिनुहुनेछ। अय्यूबको आस्था कस्तो थियो? सर्वशक्तिमान् परमेश्‍वर सर्वशक्तिशाली वैद्य हुनुहुन्छ। बिमारीमा बास गर्नु भनेको बिरामी हुनु हो, तर आत्मामा बास गर्नु भनेको स्वस्थ हुनु हो। तँसँग अझै पनि एक सास बाँकी रहेसम्म परमेश्‍वरले तँलाई मर्न दिनुहुने छैन। हामी भित्रै ख्रीष्टको पुनरुत्थान भएको जीवन छ। परमेश्‍वरका उपस्थितिमा हामीमा साँच्चै आस्थाको कमी हुन्छ। परमेश्‍वरले हामी भित्र साँचो आस्था राखिदिनुहोस्। परमेश्‍वरको वचन साँच्चै मिठो छ। परमेश्‍वरको वचन शक्तिशाली औषधि हो। यसले दियाबलसहरू र शैतानलाई लज्जित बनाउँछ। परमेश्‍वरको वचन बोध गर्दा हामीलाई आड मिल्छ। उहाँको वचनले हाम्रो हृदयलाई बचाउन द्रुत गतिमा कार्य गर्छ। यसले सबै थोक टाढा भगाउँछ र सबै शान्त बनाउँछ। आस्था भनेको साँघु जस्तै हुन्छ। जीवनलाई पक्रिरहने र मृत्युको डर मान्नेहरूलाई त्यो पार गर्न कठिनाइ हुनेछ। तर आफ्नो जीवन दिन तयार रहनेहरू नडगमगाएर निष्फिक्रीसित त्यसलाई पार गर्न सक्छन्। यदि मानिसले डरपोक र भयका विचार राख्छ भने यो शैतानले उसलाई मूर्ख बनाएकाले हो। हामी आस्थाको पुल पार गरेर परमेश्वरभित्र प्रवेश गरौँला भनी त्यो डराएको हुन्छ। शैतानले हर सम्भव तरिकाले हामी कहाँ त्यसका विचार पठाउन खोजिरहेको हुन्छ। परमेश्वरले हामीलाई ज्योति र अन्तर्दृष्टि दिनुहोस् भनी हामीले हर क्षण प्रार्थना गर्नुपर्छ। हामी भित्रबाट शैतानको विष पखाल्न हामी हर क्षण परमेश्वरमा भर पर्नुपर्छ।
परमेश्वरको नजिक कसरी आउने भनी हामीले हाम्रो आत्माभित्र हरपल अभ्यास गर्नुपर्छ र हामीले परमेश्वरलाई हाम्रो सम्पूर्ण सत्वमाथि प्रभुत्व राख्न दिनुपर्छ।